यो हाम्रो जब तामाङहरूको चाहिँ हामी यहाँलाई रेठ्यौँ। यो ब्रेलसाङको चाहिँ हाम्रो चाहिँ दुलहा दुलही भित्र आएपछि आएर दर्शक होइन टीका टाला गर्ने क्रम चाहिँ मावलीहरूबाट तपाईँले घर परिवार सबैले लाउने या तपाईँहरूलाई म यहाँको देखिरहेको छु। ब्रेलसाङ लप लप ब्रेलसाङ सिसियो होइन दुलही भित्र त अब भोज खाने कार्यक्रम छ। यहाँ टीका टाला हुँदैछ मावलीज्यूहरूबाट।
कस्तो रङ कस्तो लाग्छ कि मेरो हेर्न
यस्तो भने यहाँबाट झिक्दै झिक्दै लाने भन्ने कुरो आएछ होइन। कुरो चाहिँ
मैले सुनेको थिएँ है।
यहाँ अब यहाँ सिस्टम भइरहेको छ, एकछिन बस न।
नमस्कार गरेको र दुलहीले दुलहा दुलही नमस्कार हात जोडेर बसेपछि मेरो बिहा हेरे होला नि।
रिपोर्टिङ श्याम क्षितिज।
दाइको गर्मी महिना गरे, गर्मी सदा।
हाई हाई
गर्मी महिना बिहे गरे। त्यति मध्ये तग्दा त ढिलो भयो।
आफैलाई
हजुर।
टुप्पो टुप्पो
ए आइज आइज भित्र आइज हो, आइज भने दुलो हेर्नु मन लाग्यो, आइज।
बिहेमा बोलाएको है, बहिनी बिहेमा बोलाएको है भन है।
मन्जुलीले बोलाइरहेको मलाई।
फेरि मुखै पला हात मै धोइदिनु पर्छ कि मुख चाहिँ म धोइदिउँला। भयो। पैसा कहाँ म लिनु कि
धारामा नाचिरहेको हुन्छ।
त्यो हात्ती मिसिन माने जस्तो लाग्यो।
मैले बिहे गर्दा त युवराज त कति युवराज त सानै थियो त। अहिले हाम्रो युवराज कति वर्ष भयो साँच्चै?
उहाँ चाहिँ आयो हेर्न त भित्रै भन्नु पर भएन।
भतिजै भइसक्यो होइन बिहा गर्ने बेला। काका भतिजै एकैचोटि होला त बिहा।
मन्जुलीले बोलाइरहेको मलाई।
ल अरू कोही चाहिँ टीका टाला गर्ने?
ठुलो लानु के हो? को छ त?
ल ल अब कुटुम्बले त किन लगाइहाल्नु?
अरू कुटुम्ब होइन भिनाजु त।
हजुर।
भइहाल्छ नि।
त्यही त।
हजुरबा कति बाटो?
अनि है?
होइन।
फेरि पालो उसिनी भन्ला अरूले आपत छ त यहाँ।
अब बर्जी आएर वैसर बर्जी लगाइहाल्छ नि।
के भने मुछ नाली पानी खाने कहिले है?
हामीले लाउनु पर्छ।
लगाउने बेला छ।
पान पान अब मैले लगाउँछु नि त।
हामी पो दिएर
टिका लगाउनु।
त्यही होला धेर त।
शान्तिले?
त्यो चुलामा थिए।
ए शान्तिले। ए घर त आयो नि तिन चार दिन
पछि त होला भित्र नि घर लाने भने म उनीहरूले नमाने के घर र आमा भने।
भाइ बुहारी आज छु भने सधैँ छुनुहुन्छ, जेठानी नछुनु हुँदैन नि।
ए यो भेडा बाख्रा त अरू के को पत्तो।
सकेसम्म नछुँ।
होइन,
आजलाई त
गर्नु हुँदैन नि।
आज छोयो भने मुख देखाएको दिन छोयो भने सधैँ छुनुहुन्छ र नछुनु।
मुख त नि आयो नि त, अब मुख त उसै माथि जान्छ नि तोर्न त। ओइ हजुरबा आउनुहुन्छ साँच्ची?
ए।
आज बिहानदेखि केही खानु भएन, व्रत बसेर भन्नुभएको छ, फेरि सोमबारे व्रत बुढो मान्छे फेरि भोक लागिसक्यो, चिया त दियो भने शान्तले के गर्ने?
चिया दिएको छ, आलु लगाएर भइरहेको छ बुवा मैले।
उसिने
अरू त के खानु है, बुढो भएपछि आलु त।
बुढो मान्छे फेरि बार पनि कस्तो पऱ्यो नि, यसो खानु नि नहुने। भरे त हुन्छ होला नि बुवा?
भरे खानु।
भरे नै हुन्न?
पर्सि भुइँ व्रत बन्द खाने हजुर।
के व्रत कि के रोग लाग्यो भने?
सोमबार खान्छ
बुढो बुढा भयो भने त्यो कमल कमल कुरो आलु उसिनी खाने।
एक मास यसो मात्रै हो।
ए त्यस्तो पो।
सानोदेखि खै भ्लग बनाएन के हो त्यहाँ?
चलिरहेछ मोबाइल त्यहाँ।
चल्दैछ खै भटभटाउन भटभटाउन।
के म त उता फर्किँदै क्या त्यसै?
देखाएको छ।
देखाएको छ? किन यो आउँदैन भने यत्र?
ल हेर त।
ऊ यहाँ रहेछ नि, ऊ के छ?
त्यसो के काम छ त? त्यति पो।
अनि होला नि त यहाँ दाजुभाइलाई अरू
के थाहा? भन्नुभयो नि त होइन?
त्यही त हो नि।
के सोमबारे कहाँ हो सोमबारे? हजुरबाले त हुन्छ।
जता नि धुवा।
बाँदर त आएन नि।
छैन।
हजुर।
तर हेर्दै गर्नु भनेर कुदेँ।
हजुर।
श्याम दाइ सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै छ?
हजुर, सन्चै। हाम्रोमा बाजे हुनुहुन्छ, बाजे नातिलाई टीका, नाति नातिनीलाई आशीर्वाद दिनुहुन्छ। ल हेर्नु यहाँ।
हेर्छु जहिले पनि एउटै मात्रै
हजुरबा।
मेरो फोटो आएन, तपाईँको आइसक्यो। मेरो त एउटै फोटो
नाति नातिनी बुहारीलाई आशीर्वाद दिनु होला।
उनीहरूले दिने है।
ए भाउजू लानु हो, अरू पैसा पर्दैन बरु आज छोरा बाहिर भएको बेला आउनु।
दसैँमा
दाइ। आरामले पुऱ्याउनु हो। जन्ती जान्दिनँ दाइ डराएर कुत्रो।
गाडीमा त्यस्तो टाढो ब्रेक हुन नि। खै बाजे, है बाजे, ए बाजे।
को बाजे हो?
कसलाई?
पालमा पालमा।
पानी आउनु पऱ्यो क्या?
यसको त काम छैन होइन आमा। ल कुलो चाहिँ तातो छ, यसले बोक्नु। त्यो खोइ त ऊ कालो माथि। ल कुलो दुईजना बोक्दै केटाहरू झ्याप्प झ्याप्प पानी खानु। पानी त म नि खाने होइन, पानी नानी बिचरा अघि नैदेखिबाट यो बोकेर बस्यो, पानी कहिले खानु?
तपाईँ चेलपछि त सही सही दाइसँग।
मैले छापटी पिसाउँ।
म दिदीसँग
भाउजूको हात खाली भए हो।
ल्याउनु त मलाई 500 ल्याउनु त चेन पैसा।
किन होला? किन होला?
यो उठाइदिनु भयो।
हामीले उठाइदिनु हुँदैन?
म उठाउँछु नि।
ए जल्दी उठाइदिनु।
त्यो ऊ कहाँ हो? त्यो के अरे फोहोर उठाउनु त्यसमा हुन्छ त?
ए होइन, फोहोर उठाउने भए छ नि।
होला है, होला कि नहोला फेरि।
हुन्छ होला।
त्यो कताबाट त कताबाट जाने हो कि बेच्नु फेरि?
खै मलाई पनि थाहा छैन है।
ल्याउनु ल्याउनु म गर्ने कति कति
त्यो हात त्यस्तो गरिरहेको छ नि।
तपाईँ पालो आयो।
50 होइन?
उतै लाने?
नि।
ल ब्रह्मा विष्णु महेश्वर शिवजी चाहिँ सबैले धरती गर्नु, यो धरतीमा चाहिँ रक्षा गरून् चाहिँ अब
हाम्रो हजुरबा कान्त हजुरबा चाहिँ नाति र नातिनी बुहारीलाई चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ।
बस्न पाउन्,
कसरी उठाउने यो?
हरण होस्, आफ्नो जित होस्। ल नानी भगवान्ले रक्षा गरून् है। अब हाम्रो कुलमा चाहिँ अब नानी भित्रिन् धन्यवाद छ। भगवान् चाहिँ ब्रह्मा विष्णु सबै भगवान्ले चाहिँ रक्षा गरून्, दिएर खाएर
राम्रोसँग आशीर्वाद दिनुहोस् बाजे।
रहन्। ल नानी, ल हाम्रो नानीको चाहिँ बिहान पाओस् है।
नानीको नि बिहा यतै छातोको गर्नुपर्छ।
खुसी मन रहोस्, नानीहरूको दीर्घायु होस्, रक्षा गरून् ब्रह्मा विष्णु महेश्वर सबै भगवान्हरूले होइन।
नानीको नि
अब अर्थ त के भनौँ, के अर्थ भन्नुहोस् न नानी। अब त्यो बेला फेरि भन्नु है त, अब बिहामा नानीले सम्झिनु भने।
नानीको नि यतैतिर नुवाकोटतिरै।
ल नानी, ल हाम्रो अब नानी झन् यहीँको पनि है, झन् अब भाइको छोरी नानीको बिहान पाउनुपर्छ, भगवान्ले रक्षा गरून् चाहिँ। अब फेरि ठुलो भएर चाहिँ नबोलाइकन त्यसै त नि फेरि ठुलो भाइलाई बिहान दिनुपर्छ खुसीसित है। ल भगवान्ले रक्षा गरून् ब्रह्मा विष्णु महेश्वर सबै भगवान्हरूले। ल
होइन 5-10 को
दुलाको दाजुभाइ आयो यहाँ चाहिँ आइसक्नु भएको छ। यहाँ
ल त नानी
देवर देवरानीलाई आशीर्वाद दिनुहुन्छ कि भाउजूले पनि?
यसो अब खाली हात कहाँ टिका लाउँछ? त्यो पनि त यो
भाइसम्म भन्छु होइन, भोलि पर्सि अब
बाबु ल भाग्यमानी बाबु।
दाइले लाउनुहुन्छ।
अनि ऊ खै त
के बाबु?
त्यो के अरे राजमाको तरकारी खै त?
ए समर बाबु एउटा सय ल्याउ त, मैले त यहाँ खुद्रा निक्लिरहेको त यो खल्तीमा छ नानी त अहिले साटेर गरौँला है।
यो माथि लगेको बढी
ल नानी यो भेटीघाटी भन्दा पनि यसो अब आशीर्वाद ठुलो हो है। ल ल भाग्यमानी नानी।
चुरा नानु हुन्छ नि हुन्छ।
हामी उता गयो भने आएपछि
त्यसो बोक्ला। यो लिएर हिँड्न पहिला, अहिले गाडी अहिले छोपौँला। अब हाम्रो काम के भने हजुर प्लेट माथिबाट निकाल बाबु।
बार्दा लिन्छ बाबु, सन्दीप बार्दा।
बहिनी साट्नु त यो
प्लेट चम्चा
साट्नु भयो ल र यो बाबुसँग सय लिएको थिएँ।
भयो भने
भरे भोलि दिनु, भरे भोलि।
यो
विनोद दिदी झन्नै उता बस्यो भनेर भन्नु है हो नि। दिदीको ल्याउनु भयो ल्याउनु त सबै मिलेर।
दाजुले भाइ बुहारीलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
बहिनी अहिले दिदी चाहिँ कता छोरी
टीका टाला।
तब दिदीले बुर्कुसी माऱ्यो भने
यो चाहिँ माइली भने होइन,
बहिनी चाहिँ हो दसैँपछि।
अब बेमा डाक्ने होइन, आउन सक्ने होइन, त्यसको नाच है।
अहिले नाच्नुपर्छ है नानु?
हो नि,
अहिले नाच्नुपर्छ है।
नानी न यता आइपुग्यो भने त हामी जानु पर्ने देखान भने लहरले पर जान्छ भन्छन् होइन।
दामी नाच्दो रहेछ नानी।
हजुर।
समरको पालो हो क्या?
हो, म त्यसलाई लाउनु लागेँ।
ल, देउरानीलाई चाहिँ भाउजूले चाहिँ टीका टाला गर्नुहुँदैछ। उहाँले आशीर्वाद राम्रो दिनु, अलिक भटभटाउनु पऱ्यो नि। खोइ मन्त्रोच्चारण गरे देख्दिनँ मैले।
मन्त्र पनि सुनिएर भन्छ है।
मिडिया बेला
बाबु तैँले नसुन्ने होला।
मिडिया बेला त अनि अलिक भटभटाउनु पऱ्यो नि।
भाउजू त्यहाँनिर बाटो छ त एउटा।
खाली छैन। एउटा के गर्नु चाहियो?
ज्वाइँलाई खटाउनु होला।
ए दाइ, उहाँ भेटाइ। यो त उता राख्ने हो कि ठुलो त छैन नि।
तपाईँको त टीका लाउने चाहिँ एकदम छोटो मिठो तरिका रहेछ क्या, ट्याकटुक लाउने एकैछिन।
कहाँ?
पहिला त सासु आमाले ला त।
ए म त सिद्ध्याएन के हो? अब यो केमा उठाउनु त?
टीका टाला कार्यक्रम सकियो।
भयो, उयो उठाउनु पर्छ अरे बुहारीले मैले अघि यो राखेँ।
कसले भन्छ त्यहाँ? के भन्छ?
यसमा उठाइनुहुन्छ प्लेटमा?
हुन्छ हुन्छ।
ल, टीका टाला कार्यक्रम सकिएको छ। सकेपछि अब
ल, भोजभोट ल्याइदियो भाइ त्यहाँ।
यहाँको बाहिरी माहौल, यो टीका टालापछि कार्यक्रमको म यहाँ बाहिरी माहौल कस्तो हेर्नु आउनु दशमी। अब यहाँ मिठा मिठा खानेकुरा पकाउनु पाक्दैछ होइन। यहाँ आफन्त आउने क्रम जारी छ। म यहाँ सर लाएर तपाईँलाई यहाँ यो बिहे घरको माहौल दुलही भित्र त एकदम हर्षोल्लास छ। आफन्तहरू
भाइ मैले चाहिँ आउँछु भन्छ
आफन्तहरू चिन्जान सबैजना यहाँ।
जति बुढो भयो उति व्यवहारिक कुरा हुन्छ।
उतै जाने नि अब, उतै जाने।
अब खानपिनपछि अब यो हाम्रो खानपिनको कार्यक्रम हुन्छ। यो टिकट भइसक्यो त अब।
भाइलाई थाहा छ नि।
अब यो खानपिन, अब खानपिनको क्रममा जाने। यो आडे दशमी यहाँ खानपिनको तयारी भइसकेको छ। र कुकरबाट चाहिँ अब जन्ती घर गाउँले सबजनालाई यहाँ चाहिँ हाम्रो चाहिँ खाना सेटहरूमा तपाईँको यहाँ देखिहाल्नु खाना सेट
सानो प्लेट भए चाहिँ हुन्थ्यो है। हरेक छ भेराइटी,
भेराइटी छ एकदम, 5-7 प्रकारका कुखुरा होइन, खसी।
भाइ खाने होइन अब टोलीहरू हाम्रै त नि, अब कोही छैन होइन, बोलाउँ खाउँ अनि त्यसपछि अरू आउने।
टोलीहरू आउनु यार, भान्जी लाग्नु के हो?
के यो खै कसले खाने थाहा छैन। ल खाउँ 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 सुरु गरौँ।
ल ल आउनु। मैले सबैले ढाकेकै छु।
यो त यस्तो हो, अब कति त्यो निकाल्ने खाने है।
हाम्रो कुकरले दिनुहुन्छ, स्ट्यान्ड बाई छन् हाम्रो हेड कुक हाम्रो सुभाष लामा।
ए त बस्नु न यार, खोइ केटाहरू
ल ल ल, अन्त्य गर्ने।